धन्यवाद पदमपाणि सुवेदीज्यू, पूर्व अध्यक्ष हाम्रो सभासद। यो प्रणालीको विषयमा धेरै कुराहरू आफ्ना भनाइहरू यहाँ राखेर शुभकामना मन्तव्य सिद्धाउनु यसको लागि धन्यवाद दिन चाहन्छु। अब यसै गरी म आफ्ना शुभकामना मन्तव्यलाई छोटकरीमा अब समयको पाबन्दीलाई पनि हेरिदिन म अनुरोध गर्छु। खगेरी सिँचाइ जलबहुलता मूल समितिका अध्यक्ष श्री बेलबहादुर गुरुङज्यूलाई म आफ्नो भनाइको लागि हार्दिक अनुरोध।
मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू, उपसदस्यहरू, कर्मचारीज्यूहरू, आदरणीय कार्यालय प्रमुखज्यू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मलाई आमन्त्रण गरेर दुई शब्द राख्ने अवसर प्राप्त गराइदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। र योभन्दा पहिला म चाहिँ हाम्रो यो संस्थाको अध्यक्ष आदरणीय दाई पूर्णबहादुर राणाघाटज्यू गत वैशाखको 28 गते विराटनगरमा सम्पन्न राष्ट्रिय सिँचाइ जल उपभोक्ता महासङ्घको उपसभा उपाध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा निर्वाचित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई दिँदै राष्ट्रिय रूपमा नै यो सिँचाइ भनेको चाहिँ महत्त्वपूर्ण एउटा इकाइ हो। यो महत्त्वपूर्ण चाहिँ संस्थामा चाहिँ उहाँले यो नारायणी लिफ्टमा मात्रै नभइकन नेपाल अधिराज्यभरि नै उहाँले दृष्टि पुर्याउन सक्नुहोस्। म चाहिँ उहाँलाई चाहिँ कार्यकालको शुभकामना पनि राख्न चाहन्छु। र म खगेरी सिँचाइको अध्यक्ष भएको नाताले खगेरी सिँचाइ जल संस्थाको सम्पूर्ण परिवारको तर्फबाट पनि यहाँहरू सबैले चाहिँ नि यो संस्थालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलता कामना गर्न चाहन्छु। र यो नारायणी लिफ्ट सिँचाइ भन्ने प्रणाली भनेको यो चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण प्रणाली हो। यो नारायणी लिफ्टको मात्र नभइकन खगेरीको लागि पनि यो चाहिँ नि एउटा प्राण हो भन्ने कुरो मैले बुझेको छु र त्यसरी हामी चलिरहेका छौँ। यो नारायणी लिफ्टको चाहिँ तपाईँको राम्रोसँग सञ्चालन होस् भन्ने म एउटा इच्छा व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो नेपाल एउटा कृषि प्रधान र ऊ गइरह्यो भने के भन्छ अरे, त्यो इलेक्ट्रिसिटी जुन तपाईँको बन्द भयो भने मेसिनमा पनि असर पर्छ हेर्नुहोस्। अनि रोप्ने गर्नको लागि पानी दिएछ, बिउ गाडेको छ, अनि तपाईँको चाहिँ त्यो इलेक्ट्रिसिटी त्यो विद्युतको कारणले गर्दा बन्द हुनु पनि यी आदि इत्यादि कुराहरू अथवा जेसुकै भए तापनि हामीले यो दुःख सुख गरेर चाहिँ नि यसैमा भर पर्ने कुरो। यो संस्था त भर पर्नु पऱ्यो पऱ्यो, खगेरी पनि यसमा भर पर्नु हुन्छ हेर्नुहोस्। त्यसो भएर म यहाँलाई अनुरोध केन्द्र अब उपमेयर साहब हुनुहुन्छ, अब चाहिँ यो पोहोर पनि हामी धेरैचोटि त्यो उसमा विद्युतमा गयौँ। अनि पोहोर पनि साल सालै विद्युतमा जानुपर्छ। हामी विद्युतमा गयो, कुराकानी गऱ्यो, कहिले झगडा गर्नु पनि कुरा, कहिले के भन्नु पनि, कहिले के के भन्नु पनि, अनि अनि गरेर चाहिँ त्यो चाहिँ सञ्चालनमा आएको छ। तैपनि अलिक भरपर्दो किसिमबाट अहिले एउटा मेसिन बनाएको छ। केही वर्षलाई अवश्य यसले चाहिँ तपाईँको त्यो धान्छ जस्तो लाग्छ मलाई। अब त्यो मेसिन सबै चाहिँ हामीले चाहिँ त्यो सञ्चालन गर्न पनि सकेका छैनौँ। यो इलेक्ट्रिसिटीको लागि चाहिँ उपमेयर साहब चाहिँ यहीँ हुनुहुन्छ। हामी सबै भएर यो विद्युतमा अलिकति हामीले के भन्छौँ गर्नुपर्ने हुन्छ। कहिल्यै पनि विद्युत नजाने किसिमले के गर्दा हुन्छ त्यो जब हामीले चाहिँ गर्न सक्यौँ भने अवश्य नै यो चाहिँ यसले चाहिँ तपाईँको राम्रो सेवा दिन्छ जस्तो लाग्छ। र हिउँदमा चाहिँ त्यहाँसम्म चाहिँ त्यो जुन चाहिँ मेसिन हाम्रो जुन छ त्यो मेसिनसम्म पानी चाहिँ त्यो के अरे ल्याउने कसरी ल्याउनु सक्छ, त्यसो गऱ्यो भने हिउँदमा पनि हामी पानी चलाउन सक्छौँ। त्यसो भएर योतर्फ हामी सबैको चाहिँ ध्यान जानु आवश्यक छ। खगेरीको आफ्नै समस्या छ। खगेरीको चाहिँ वैकल्पिक स्रोत भनेको यही हो। अब मैले चाहिँ इन्डियामा गएर हेरेर आएको छु, तपाईँको त्यो के अरे महाराष्ट्रमा एउटा चाहिँ ताल छ हेर्नुहोस्, ठुलो ताल छ, ठुलो ताल छ, कहीँ पानीको के भन्छ अरे मूल कतै छैन। त्यो तालको पानीले 1.5 लाख बिघा चाहिँ सिँचाइ गर्छ हेर्नुहोस्। हाम्रो पनि त्यस्तो त ताल बनाउने ठाउँ त थुप्रो छ नि त। खगेरी पनि त्यो माथितिर चाहिँ तपाईँ त्यत्रो चौर छ, अस्ति भर्खर म चाहिँ प्रहलादजीसँग पनि कुराकानी भयो, तपाईँले बनाउनुहोस् हामी सहयोग गर्छौँ भन्ने कुरा पनि भइरहेको छ। म चाहिँ आदरणीय उपमेयर साहबलाई म चाहिँ भन्न चाहन्छु, प्रहलादजीले मलाई भेट्ने इच्छा गर्नुभयो त म गएँ, भेटेँ, कुराकानी गरेँ, त्यहाँ ताल बनाउन पाएँ भने पर्यटकीय रूपले अनि विभिन्न दृष्टिकोणले तपाईँले पानी चाहिँ एउटा चाहिँ रिजर्भरको रूपमा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू भएको छ खगेरीको लागि पनि। त्यसो भएर म चाहिँ यो भन्न चाहन्छु, हामी सबैले यो खगेरी र यो तपाईँको नारायणी भनेको एउटामा अर्को अन्तर्राष्ट्रिय सम्बन्ध भएको संस्था हो। यो तपाईँको चाहिँ नि हामीले मिलेर यहाँ पनि यो निरन्तर रूपले चाहिँ नि पानी सञ्चालन गर्न पाउनु पर्यो र चाहिँ खगेरी पनि तपाईँको चाहिँ यो खगेरीको लागि पनि बनाएको, यसको चाहिँ तपाईँ डिजाइन खगेरीलाई।
अध्यक्षज्यू, आफ्ना शुभकामनाका मन्तव्यसहित सिँचाइ प्रणाली सम्बन्धी नयाँ योजनाहरू नेपाल सरकारले एउटा योजनाको रूपमा ल्याओस्, यसलाई दीर्घकालीन सिँचाइको रूपमा अगाडि बढाओस् भन्ने एउटा आफ्ना भावनाहरू यहाँ राख्दै जानुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो समयको पाबन्दीलाई हेरेर हाम्रा वडा अध्यक्षज्यूहरू यहाँ अहिले वर्तमान वडा अध्यक्ष 3 जना हुनुहुन्छ को तर्फबाट वडा नम्बर 8 का वडा अध्यक्ष श्री जीवनाथ कणेलज्यूलाई म आफ्नो शुभकामनाको मन्तव्यको लागि म हार्दिक गर्नु।
कार्यक्रम सञ्चालक एवं यस समितिका सचिव भट्टराई सर, नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता मूल समितिको 24औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष आदरणीय पूर्णबहादुर राणाबहादुरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका नगर उपप्रमुख आदरणीय दाजु चित्रसेन अधिकारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि यस कार्यालयका चितवन सिँचाइ कार्यालयका कार्यालय प्रमुखज्यू, खगेरी सिँचाइका अध्यक्ष आदरणीय दाजु बेलबहादुर गुरुङज्यू, त्यसै गरी निवर्तमान 5 नम्बरका अध्यक्ष पदमपाणी सुवेदीज्यू र पूर्व वडा अध्यक्ष एवं यस समितिका सदस्य भूपत दास सापकोटाज्यू, त्यसै गरी पूर्व अध्यक्ष खिमानन्द कँडेलज्यू, 4 नम्बरका कार्यवाहक अध्यक्षज्यू लगायत यो समितिका विभिन्न पदाधिकारीज्यूहरू, विभिन्न शाखा प्रशाखाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण सभासद किसान मित्रहरू, सर्वप्रथम त यो 24औं वार्षिक साधारण सभा गर्दै गर्दा जुन रूपमा भरतपुर महानगरपालिका स्थानीय निकायलाई महत्त्वको रूपमा लिएर यस समितिका अध्यक्षले महानगरलाई नै प्रमुख अतिथि रूपमा बनाएर र सम्बन्धित सरकारवाला वडा अध्यक्षलाई अतिथिको रूपमा बोलाएर जुन सहकार्य र सामिप्यता गर्ने कार्यक्रम गर्नुभयो, त्यसको लागि आयोजक टिमलाई र विशेष गरेर अध्यक्षज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धेरै मित्रहरूले भनिसक्नुभयो, यो नारायणी लिफ्ट सिँचाइ आफैमा महत्त्वको विषय छ। यो एउटा प्राकृतिक इकोसिस्टम जस्तै, इकोसिस्टममा जसरी प्राकृतिक चलेको हुन्छ, यो रिचार्जको लागि, यो हाम्रो पानीको स्रोत सिँचाइ धान रोप्नका लागि, गहुँ मकै लाउन मात्र नभइकन धेरै विज्ञहरूले हामीलाई भनिसकेको अवस्था छ। यो भरतपुरको समग्र यो विकास परियोजनामा र यो एउटा रिचार्जको रूपमा जबसम्म यो नहर चल्न सक्दैन तबसम्म यो चाहिँ तपाईँको यो यहाँ रहेका हामीले यत्रो लगानी गरेर महानगरले गरेका लगानीका बोरिङहरू सुक्ने अवस्थामा छन्। हाम्रै वडाकै पारसनगर बेल्टमा हिजो साना बोरिङहरूले जुन काम चलेको थियो, त्यसपछि केही ठुला बोरिङहरू राखेपछि ती साना बोरिङ अहिले चलेका छैनन्। त्यसरी नै यो नारायणी लिफ्ट चलाउन सकिएन भने भावी दिनमा हाम्रा अहिले राखेका ती ठुला बोरिङ भनेका पनि सुकेर पानीको स्रोत सुक्दै गएर हामी एउटा किसानबाट वञ्चित भएर एउटा मरुभूमिमा परिणत हुने अवस्था छ। त्यसलाई यो सिँचाइलाई व्यवस्थित गर्न र जुन हिउँदमा पानी छोड्ने प्रक्रियाको लागि भरतपुर महानगरपालिका लागिरहेको छ, यहाँ स्वयं उपप्रमुख प्रमुख अतिथि हुँदै गर्दा मैले धेरै भन्न चाहन्न कि हाम्रो समग्र नगरपालिकाको नगर प्रमुखको, उपप्रमुखको र हामी कार्यपालिका सदस्य वडा अध्यक्षको पनि ध्यान आकर्षण के भएको छ भने यो हिउँदमा पानी चलाउनको लागि हाम्रो अब वार्षिक कार्ययोजना पनि आउँदैछ। यसमा हामीले नीतिगत रूपमा यो नहरलाई हिउँदमा चलाउने प्रकृतिको लागि महानगरबाट गर्न सक्ने कुरामा या वार्षिक बजेट विनियोजन गर्ने कुरामा हाम्रो सहयात्रा सहकार्य उपप्रमुखज्यू सहित र प्रमुख सहित रहेर हामीले व्यवस्थापनमा लाग्नेछ।
नगरपालिकाको तर्फबाट आफ्नो वडा अध्यक्षको तर्फबाट पनि यो सिँचाइ प्रणाली सञ्चालनमा एउटा सहयोगको भोलिका दिनमा हरेक यो नारायणी लिफ्टको लागि सहयोग गर्न नगरपालिका आफ्नो तर्फबाट तयार छु भन्ने एउटा प्रतिबद्धतासहित आफ्ना शुभकामना मन्तव्य राख्नुभएकोलाई वडा अध्यक्ष श्री जुमनाथ कँडेलज्यूलाई म हार्दिक धन्यवाद दिँदै म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगिसकेको छु। अब हाम्रो आजका यस कार्यक्रमका विशिष्ट अतिथि नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयका कार्यालय प्रमुख श्री हरिप्रसाद गुरागाईज्यूलाई हाम्रो शुभकामनाका मन्तव्यहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
उद्घोषक मित्र हरिराज भट्टराईज्यू, नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिका सचिव, यस कार्यक्रम वार्षिक साधारण सभा कार्यक्रमका अध्यक्षज्यू एवं भर्खरै निर्वाचित राष्ट्रिय जल उपभोक्ता महासङ्घका उपाध्यक्षज्यू, उहाँ बागमती प्रदेशको तर्फबाट महासङ्घको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँलाई बधाईसहित सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला। अब यो मानेमा तपाईँहरू राष्ट्रिय रूपमा पनि यो जल उपभोक्ताहरूको संस्था राष्ट्रिय जल उपभोक्ता महासङ्घको प्रतिनिधित्व यो सिँचाइले पनि गरिरहेको छ नारायणी लिफ्टले। त्यसको लागि गौरवान्वित हुनुपर्ने अवस्था पनि हो। र यसलाई अब कसरी चलाउँदै जाने, राष्ट्रिय रूपमा चाहिँ यो सिँचाइका समस्याहरू छन्, त्यो समस्याहरूलाई कसरी समाधान गर्दै जाने भन्ने विषयमा यहाँहरूले नै फिडब्याक दिनुभयो भने अनि राष्ट्रिय जल उपभोक्ता महासङ्घको मिटिङमा पनि उहाँहरूले हामी कहाँबाट यस्ता यस्ता समस्याहरू आइरहेछन्, यसरी जानुपर्छ, अरू ठाउँमा पनि के छन्, कसरी जाने भनेर राष्ट्रिय नीति बनाउने सवालमा पनि चाहिँ यो नारायणी लिफ्टको आवाजहरू त्यहाँसम्म पुग्ने अवस्था पनि हुनसक्छ। त्यसै कारणले तपाईँहरूले पनि यो शाखा उपशाखाबाट जति पनि आउनु भएको छ, तपाईँहरूले पनि यो के हो त, सिँचाइ के हो, तपाईँहरू किसान भइसकेपछि सिँचाइको महत्त्व त अवश्य नै बुझ्नु भएको छ। अनि राज्यले सिँचाइलाई कतिको महत्त्व दिइरहेछ, बजेट विनियोजन कसरी भइरहेछ भन्ने कुरो पनि सुन्नुभयो होला। यहाँ हाम्रा आदरणीय जनप्रतिनिधि भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ। त्यसै गरी वडाका अध्यक्षज्यूहरू, वर्तमान र निवर्तमान अध्यक्षज्यूहरू पनि हुन्छ, जनप्रतिनिधिज्यूहरू, अनि यहाँहरू पनि भविष्यमा कहीँ त्यस्तै प्रतिनिधित्व गरौँला भनेर अहिले सामाजिक क्षेत्रमा अलिकति नेतृत्वदायी भूमिकामा बसेर काम गरिरहनु भयो होला। अहिले खालि किसानको मात्रै प्रतिनिधित्व होइन, अझै अब देशकै प्रतिनिधित्व गरौँला भन्ने पनि यो क्षेत्र यो राजनीतिक रूपले पनि उर्वर भूमि भएको हुनाले यहाँहरूको पनि त्यो चाहना होला। यहाँहरूले त्यो सब एउटा पार्टीगत राजनीति मात्रै नभएर देशकै भविष्यको लागि राजनीति गर्ने सोच बनाएर अगाडि बढ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। त्यही अपेक्षाका साथ र विशेष गरी नारायणी सिँचाइ लिफ्ट सिँचाइलाई चाहिँ कसरी सञ्चालन गर्ने, यो भेगको जनताको विशेष गरी किसानहरूको हक हितको लागि कसरी काम गर्ने भनेर तपाईँहरू जुन प्रतिनिधि भएर आउनु भएको छ, यहाँहरू सबैमा मेरो तर्फबाट म हरिप्रसाद गुरागाई र मैले नेतृत्व गर्ने कार्यालय नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालय र साथै यो जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय जसले चाहिँ चितवनभरिका जिल्ला भरिका सिँचाइका गतिविधिहरूलाई निहाल्छ, त्यसको तर्फबाट पनि यहाँहरूको यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस्। किसान विशेष गरी किसानको हितमा काम गर्ने यहाँहरूमा भावना जागोस्। र अहिले त निर्वाचन हुने सेसन होइन रहेछ, निर्वाचित हुँदाखेरि पुराना साथीहरूको चाहिँ अनुभव र नयाँ साथीहरूको जोस दोस्रो होस् भन्छौँ हामीले, त्यो दुवैको प्रतिनिधित्व हुने गरी समिति चयनमा पनि तपाईँहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो कुराहरूमा पनि ध्यानमा गएर अब यहाँ धेरै गुनासाहरू पनि आएका छन्। यो कार्यक्रमको दौरान नहुँदा बिचबिचमा धेरै कुराहरू पनि आएका छन्। सिँचाइको कार्यालयको नेतृत्व मैले यहाँ गर्दै गर्दा हुँदा म विगत पुस महिनादेखि त्यो नारायणी लिफ्टको कार्यालयको कामहरू हेर्न थालेको हो। म पुस 10 गते यो डिभिजनपट्टि चाहिँ आइसकेको थिएँ, तर बिचमा यहाँ अर्कै कार्यालय प्रमुखलाई दिने भनेर निर्णय भएको थियो र उहाँ बिचैमा चाहिँ स्वर्गीय हुनुभएको र यहाँ कार्यालय प्रमुखको मा आउने अरू साथीहरूले चाहना नराखेको हुनाले तपाईँले नै हेरिदिनु पर्यो भन्ने किसिमको कुरो आयो हुनाले मैले हेरेँ चाहिँ यो चलाइरहेको छु। अब फेरि अब साउन लागेपछि अर्कै कार्यालय प्रमुख आउनु पनि सक्नुहुन्छ। जति समय चाहिँ काम हामी गर्छौँ त्यो मिलेर नै गर्नुपर्छ भनेर यहाँहरूसँग सहकार्य गरेर हामी गरिराखेका छौँ। अहिले यहाँ हाम्रो सचिवज्यूले जुन प्रतिवेदन पेस गर्नुभयो, वास्तवमा निकै मेहनत गरेर विगतका इतिहासहरूदेखि अब वर्तमानमा के अवस्था भइराखेको छ र अब भविष्यमा कसरी चल्ने भन्ने सम्मका कुराहरूलाई समेट्नु भएको रहेछ। यो हेरेर यो सुनेर मलाई ज्यादै खुसी लाग्यो। यसको मेहनतको लागि सम्पूर्ण यो जल उपभोक्ता समितिका पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यति हुँदै हुँदै पनि यो बिचमा अलिअलि समन्वयको चाहिँ अभाव भएको जस्तो मैले महसुस गरेँ। मैले अब यो कार्यालयको नेतृत्व गरिरहेको, हामी समन्वयमा काम गरिरहेछौँ। अब आज साधारण सभा यहाँ हुँदैछ भन्ने कुरो चाहिँ अस्ति पत्र आएपछि मात्रै मैले थाहा पाएँ, अनि पत्रको मिति पनि फेरि 19 गते नै लेखाएर छ। अब यो अलिकति चाहिँ बिचमा छलफल, अब कसरी कार्यक्रम राख्ने, कहाँ राख्ने, कसरी गर्ने भन्ने विषयमा पनि अलिकति पहिले छलफल गरेर गर्नुभयो भने यसलाई अझै व्यवस्थित रूपमा हामीले गर्न सक्छौँ भन्ने चाहिँ एउटा मेरो गुनासो रह्यो। उहाँहरूसँग त्यो बिचमा हामी धेरै छलफल पनि गऱ्यौँ। फोनमा अलिकति रिसाउने काम पनि भयो मबाट, होइन। अब यो किनभने बेला परिस्थितिले गर्दाखेरि अब यो समय पनि गर्मीको समय पनि यो चाहिँ कार्यक्रम गर्नलाई त्यति उपयुक्त होइन, अनि थान छनौट पनि उपयुक्त भएन भन्ने विषयमा नै मेरो गुनासो थियो। अब यत्रो ठुलो समिति छ, 16जना काम गरिरहेको छ, उहाँहरूले वर्षभरि अब यहाँ आएका सबै धेरैजसो कामहरू समितिले गर्न मिल्नेसम्मको लिमिटको काम हामीले समिति मार्फतै गरिरहेका छौँ। त्यसबाट पनि केही छ, तपाईँहरूले रकम पनि सेवा शुल्क, पानीपोत अथवा सिँचाइ सेवा शुल्क जे भन्छौँ त्यसबाट पनि उठाइरहनु भएको छ। भनेपछि यत्र चाहिँ प्रतिनिधिज्यूहरूलाई यो चाहिँ तातो घाममा राखेर अलिकति चाहिँ सजाय दिए जस्तो भयो, जनप्रतिनिधिहरूलाई पनि सजाय दिए जस्तो भयो भन्ने किसिमको मात्रै गुनासो हो मेरो, अरू कुरो होइन। अब त्यो नगरेर अब छलफललाई केही गरे भए यहाँ जिल्ला विकास समितिको हल निःशुल्कै पनि पाउन सक्थ्यो होला। हाम्रो खगेरी तपाईँहरूभन्दा 8 वर्ष अगाडि सुरु भएर छ योजना। खगेरी सिँचाइ योजनाले चाहिँ एसीवाला सुविधा सम्पन्न हल बनाएको छ, उहाँहरूको सबै व्यवस्थापनहरू पनि राम्रो छ। अनि त्योभन्दा पछि बन्दै गरेको अझ मेन सहरको बिचमा भएको समिति चाहिँ यति किन दरिद्र सोच भएको भन्ने मेरो प्रश्न त्यहाँनिर रहेको छ। अब राज्यभरिबाट चाहिँ सिँचाइका योजनाहरू हेर्नलाई आयो भने खगेरीको नाम लिएर आउँछ, नारायणी लिफ्टको नाम लिएर किन आउँदैन? त्यो पनि एउटा प्रश्न छ, होइन? किनभनेदेखि खगेरीको व्यवस्थापन अब अरू चिज जे होस्, होइन, पानी त अब भएको बेला चल्ने हो नहरमा, होइन? त व्यवस्थापकीय पक्ष चाहिँ खगेरीको एकदम सराहनीय छ। मैले तराईमा काम गरेको, रूपन्देहीमा 63 देखि 68 काम गरेँ, त्यहाँ दुईवटा यस्तै व्यवस्थापनमा चलेका 16-36 मौजा सिँचाइ र 4 तपा सिँचाइ भन्ने छ। त्यो पनि एकदमै राम्रो व्यवस्थित तरिकाले उहाँहरूले आफ्ना कार्यालयहरूसहित राखेर व्यवस्थित तरिकाले चलाउनु भएको छ। त्यहाँ नेपाल सरकारको त यहाँ जतिको लगानी छैन, तर यहाँ पनि छन्। अब यहाँहरूले हेडवर्क्स भन्छौँ हामीले प्रायः, बाँध, अब पम्प हाउस भनेर चिनिन्छ यसको बाँधलाई, होइन? पम्प हाउस यही भन्छौँ। त्यहाँ पानीको लेभल हेर्नुभयो भने त्यहाँ गेज राखेको छ। तपाईँहरू कतिजना पुग्नु भएको छ मुहानमा? हात उठाउनुहोस् त एकचोटि। सबै पुग्नु भएको छैन, लगभग 40% पनि पुग्नु भएको छैन। अब तपाईँको पानीको मुहान कहाँबाट आइरहेछ, त्यहाँको अवस्था के छ भन्ने कुरा पहिला त स्रोतको सुनिश्चितता हुनु पऱ्यो नि। तपाईँलाई आउने पानीको स्रोतको अवस्था के छ, कसरी आउँछ भन्ने कुराको जानकारी नलिकन यतातिर बाटो बाटैमा कुरो काटेर बसेर त हुँदैन।
त्यहाँ गेज लगाएको छ 292 मिटर भनेर लेखाएको छ। 292 93 देखि लिएर गएको देखिन्छ त्यहाँ। 292 भन्दा माथि आयो भने हामीले 2 कुमेवाला पम्प चलाउन सक्छौँ। त्योभन्दा तल पानीको लेभल छ भने पम्प चल्दैन। अब अर्कै आवाज आउँछ, के भन्छ जल्छ, त्यो पम्पमा चाहिँ खराबी आउँछ। अब त्यहाँ कत्रो लगानी गरिरहेको छ, त्योलाई पनि हामीले जोगाउनु पर्ने छ। अब पानी त्यो खोलाको लेभल पहिला त माथि थियो होला, अहिले तल गयो। के कारणले गयो? यहाँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ। अब देशभरि विकास निर्माणका कामहरू भइरहेछन्। विकास निर्माणको कामलाई हामीलाई त मेटेरियल त चाहियो। मेटेरियलको प्रमुख स्रोत भनेको त गिटी बालुवा ढुङ्गा झिक्ने चाहिँ खोला। अब त्यो खोलाबाट चाहिँ एउटा व्यवस्थापन नमिलाइकन जथाभावी रूपमा चाहिँ मेटेरियलहरू झिकिदिँदा चाहिँ समस्या आएको छ। अब त्यो कुरा त्योभन्दा अगाडि धेरै कामहरू आयो होला, धेरै प्राविधिकहरू आयो होला, तपाईँहरू त यहाँ सधैँ हुँदै हुनुहुन्छ। त्यो पानी तलतिर गएर क्षेत्रपुरमा चाहिँ बाढी लाग्यो भनेर हाहाकार पनि छ। त्यो पानी यतातिर हाल्दाखेरि उताको बाढी पनि चाहिँ कम हुने, यतातिर चाहिँ पम्प सञ्चालन खर्च पनि कम हुने, नहरमा सधैँ जसो पानी सञ्चालन गरिरहन सक्ने। यदि फाइदाको काममा कसैको पनि ध्यान नजाने किन? अनि सरकारको चाहिँ पैसा मात्रै दोहिराखेर अलिअलि खल्तीतिर हालिरहनु मात्रै भन्ने चाहिँ सोच भएर हो कि अनि सरकारलाई गुण लाउने काम पनि गर्नुपर्छ भन्ने दिमाग नभएर हाम्रा नदीहरूमा चाहिँ सिल्टहरू डेब्रिजहरू धेरै आउने काम भयो। त्यो अब मोटरले तानेपछि त त्यो सँगसँगै तान्छ। त्यसपछि हाम्रो कुलोमा पनि धेरै सिल्ट आएछ। तर सिल्ट आयो भनेर हामीले चाहिँ पिर गर्नुपर्ने अवस्था पनि रहन्छ त। त्यो त पैसो पो राख्दो रहेछ त। मोटरले खोलामा भएको पैसोलाई तानेर कुलामा राख्दो रहेछ। अब त्यो कुलोको चाहिँ पैसो तपाईँहरूले उठाएर गोजीमा हाल्न मात्रै बाँकी रहेछ हो। अब त्यही गोजीमा हाल्ने काम कसैले लुकाएर हाल्ने हो कि संस्थामा राख्ने भन्ने मात्रै कुराको फरक हो है। अब त्यसमा आइसकेपछि अब पोहोर परार कसरी गरिरहेको थियो भन्ने किसिमका कुराहरू पनि मैले छलफल गरेँ। अब यसरी जाउँ त भनेर एक किसिमले चाहिँ छलफल गर्दाखेरि मेरो आइडियामा सहमत हुन सक्नु भएन, उपभोक्ता समिति पनि सहमत हुन सक्नु भएन, कार्यालयका साथीहरूले पनि हुन त हो यस्तै त हो भनेर बस्ने। तर सहमत नभएपछि मैले चाहिँ अब के हो, महानगरले नै त्यसलाई चाहिँ व्यवस्थापन गरोस्, राजस्व उठ्छ भनेर पनि चिठी लेखिदिएको। उपभोक्ता समितिका साथीहरू चाहिँ यो त परम्परागत रूपमा हामीले गरिराखेको, हामीले गर्न पाउनुपर्छ, महानगरलाई किन लगेर सुम्पिदिएको भनेर रेजुलेसन आउनुभयो। त्यसो भने तपाईँहरू नै चाहिँ हामी सूचना नै बनाइदिन्छौँ, सूचनाको पैसा नै तिर्दिन्छौँ, तपाईँहरू उठाउनु नि त, यो त लिलामै गर्नुहोस्, त्यसपछि त कुलो त सफा हुन्छ, नहर चाहिँ सफा लिलाम गरेपछि पैसा पनि आउँछ, नहर सफा पनि हुन्छ। नहर सफा गर्न आएको पैसाले चाहिँ लाइनिङ गराउँ, अरू संरचनाहरू बनाउँ भनेको यो कुरामा उहाँहरू फिटिक्कै पुरै पर्न दिनुभयो। अब पुरै पर्न नदिएपछि म एक्लो बृहस्पति झुटो भन्ने हाम्रो पुरानो उखान छ, त्यो भएपछि केही गर्न सकिएन, ल गर्नुहोस् त, तपाईँहरूले जे जे गर्नु मन लाग्छ गर्नुहोस् भनेर छोडियो। अनि उहाँहरूलाई चैतभित्र चाहिँ सफा गरिसक्नुहोस् नि, फेरि पानी चलाउनु पर्छ भनेर तपाईँहरूले वैशाख लगाएपछि पानी चलाउनु पर्छ भन्नुभयो। चैतभित्र सफा गरिसक्नुहोस् भनेको वैशाखको 13 गते पानी छोड्ने बेला आदि मात्रै सफा भएको। अनि फेरि अहिले पानी बन्द गरेर फेरि गर्नुहोस् त भन्दा फेरि अझै पनि काम ढिलो भइरहेको, बेसी त गाली खानुभयो अध्यक्षज्यूले। अब भन्ने त अब प्रतिनिधि उहाँ नै हो, अरूलाई गाली गरेर भयो नि त, मैले उहाँलाई नै गाली गरियो भन्यो। अनि त्यसपछि अहिले हिजो अस्ति चाहिँ अलि मान्छे पनि लगाएर शाखा कुलोहरू पनि सफा गरेको थियो, तिनवटा चाहिँ मेसिन लगाएर सफा गरिरहेको छु भन्नुभएको छ। म धेरै कार्यव्यस्तताले गर्दा हेर्न जान पाएको छैन है। अब अनि अर्को कुरो, त्यो सफा गर्नलाई उपभोक्ता समितिलाई चाहिँ पैसा दिइराखेको छ भनेपछि न त्यो बेडमा आउने मेटेरियल मात्रै, बिक्री हुने मेटेरियल मात्रै निकाल्ने कि त्यहाँ आएका झारपातहरू, त्यो रुखहरू चाहिँ उम्रिरहेछन् त्यहाँ, त्यो रुखहरूले चाहिँ चेपबाट रुखको जरा गएर लाइनिङ भत्काउन लागिरहेछ, त्यसलाई काट्ने व्यवस्था गर्नु पर्दैन? त्यो चाहिँ कामै छैन, फेरि गएको छैन। अलिअलि मेसिनले जति जति तान्यो तान्यो, त्योभन्दा बाहेकको अरू मान्छे लाएर काम गराउनु भएको छैन। त्यो काममा पनि यहाँहरूले ध्यान दिनु होला। अस्ति मैले सूचना ल्याएर समितिमा पनि पठाएँ, एफएमबाट पनि बजाउन लगाएँ, अनि पत्रिकाहरूमा पनि सूचना प्रवाह गरेँ। नहर फोहोर भइरहेछ, यो सफा पनि गरौँ। अनि नाली जुन घर घरबाट चाहिँ अब अहिले पनि तपाईँहरूले भनिसक्नु, यो प्रदूषण भएका कुराहरू, टोइलेटका पानीहरू, झलका पानीहरू सबै त्यहाँ हालिदिइराखेको छ। अब यसलाई नहरलाई सेफ्टी ट्याङ्कको रूपमा प्रयोग गरेर त भएन। नहरको पानी त नहरमा हामी गङ्गा भन्छौँ होइन, नारायणी। अब यो गङ्गाको पानी पवित्र पानी तारेर लिएर आएको, यसलाई पवित्रै रूपमा तलसम्म पठाउनु पायो भने पवित्रै उद्देश्यको लागि प्रयोग गर्दा राम्रो होला त। यो विषयमा समितिको ध्यान जानुपर्छ कि पर्दैन?
एकदम पर्छ।
खै त गएको? त्यो हुनाले यो कुरामा पनि अलिकति ध्यान दिउँ। अब नहरलाई फोहोर नगरौँ यसलाई।
यो नारायणी लिफ्ट सिँचाइ प्रणाली सञ्चालनमा आफ्ना केही सुझावहरू राखेर यहाँ जानुभएको छ। यसको लागि चाहिँ कार्यालय प्रमुखलाई म धेरै धेरै धन्यवाद दिँदै उहाँका प्रतिबद्धताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा कार्यालय प्रमुखले भन्छ नारायणी लिफ्ट कार्यालय एउटा सहकार्यको रूपमा अगाडि बढ्ने जुन प्रतिबद्धता गर्नुभएको छ, नारायणी लिफ्टका समस्याहरू भोलिका दिनमा यसरी समाधान हुन्छन् भन्ने कुरामा म कार्यालय प्रमुखज्यूसँग भोलिका दिनमा यस्ता कार्यहरूलाई अघि बढाइदिनु हुनेछ भन्ने पनि आशा राख्दै म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब हामी यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आजका हाम्रा प्रमुख अतिथि, आजका यस सभाका केन्द्रबिन्दु भरतपुर महानगरपालिकाका नगर उपप्रमुख श्री चित्रसेन अधिकारीज्यूलाई म आज प्रमुख अतिथि श्री चित्रसेन अधिकारीज्यूलाई आफ्ना शुभकामनाका मन्तव्यहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक नारायणी लिफ्ट जल उपभोक्ता समितिका सचिव हरिराज भट्टराईज्यू। आजको यस महत्त्वपूर्ण पश्चिम चितवनको र विशेष गरेर भरतपुर महानगरपालिकाभित्र जनता र नागरिकलाई र भरतपुर महानगरपालिकाको समृद्ध र विकास गर्नलाई एउटा मेरुदण्डको रूपमा रहेको नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समितिको 24औं साधारण सभा जुन कार्यक्रम आयोजना गरिएको छ, यस कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने र मलाई यहीँ आएर थाहा भयो राष्ट्रिय जल उपभोक्ता महासङ्घका उपाध्यक्ष जस्तो गरिमा पदमा जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ र आजको सभापति आदरणीय काका पूर्णबहादुर राणाबाडज्यू र विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन सिँचाइ डिभिजन आयोजनाका प्रमुख अत्यन्तै महत्त्वपूर्ण र लामो बारेमा सिँचाइ प्रणालीको बारेमा जनता र नागरिक र कसरी सिँचाइ व्यवस्थापन गर्न सकिन्छ भनेर र करिब करिब जिम्मेवारी जनता र नागरिक जनप्रतिनिधि मात्रै हो भन्ने पनि हो कि भन्ने मनसा जस्तो राखे जस्तो मेरो अनुभूति भयो। आफ्नो जिम्मेवारी पनि त हो हाम्रो हो, तर तपाईँहरू सबैले गर्नुपर्ने हुन्छ, अरू भने चाहिँ त्यस्तै हो भने जस्तो राख्नु भएको छ। म केही ब्रिफिङ तपाईँलाई पनि तपाईँका बारेमा पनि राखौँला। र विशिष्ट अतिथिको रूपमा रहनुहुने वडाध्यक्षज्यूहरू केही मन्तव्य राखेर जानु भएको छ। र त्यस्तै नेपालको मध्यभागमा रहेको राप्ती दुनको विकासपछि चितवन जिल्लाका जनता र नागरिकलाई विभिन्न पहाडिया जिल्लाबाट बसाइसराई गरेर चितवन जिल्ला आउँदै गर्दा आफ्ना बालबच्चा आफूसँग कृषि उपजलाई व्यवस्थापन गर्नुपर्छ, आयार्जन गर्नुपर्छ भन्ने एउटा मेरुदण्डको रूपमा लामो 64 वर्षको इतिहास बोकेको खगरी जल उपभोक्ता समितिका लामो समयसम्म जिम्मेवारी पनि लिनुभएको छ। र 64 वर्ष कसरी भयो भन्नु होला, 2016 सालमा राप्ती दुन 13 सालमा स्थापित भयो र 16 सालमा जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले शिलान्यास गरेर 24 सालमा खगरी नहरको पानी सञ्चालन भयो। यसको 34 सालमा नारायणी लिफ्टको भयो भने र तपाईँहरूले 40 सालमा स्थापना भएर संयुक्त प्रणाली 51 सालबाट लिएर जानुभयो। हामी 48 सालमा खगरी नहरको संयुक्त प्रणालीमा लागू भएर जलभुक्त समितिको त्यो कार्य त्यसरी सुरुवात भएको छ। त्यसका अध्यक्ष बेलबहादुर गुरुङज्यू लगायत यहाँ पूर्व जनप्रतिनिधिज्यूहरू र यो संस्थाका उपाध्यक्ष लगायत पदाधिकारीजीहरू र पूर्व नारायणी लिफ्टका सञ्चालक समितिजीहरू र यसका पदाधिकारी लगायत लेखा समितिका संयोजक लगायत सदस्यजीहरू र तपाईँहरू 34वटा 27वटा शाखा प्रशाखाका नेतृत्वगणहरू र परिषदका साथीहरू, म तपाईँहरूलाई दिवाकालीन नमस्कार। भरतपुर महानगरपालिकाले संयोगवश प्रमुख अतिथि पर्ने अवसर परे विशिष्ट अतिथि भयो भने मेरो आउने मेरो बसोबास पनि तपाईँहरूको यही नारायण लिफ्टको के अंशको उपभोक्ता समिति पनि भएको हिसाबले म अहिले पनि किसानै हो। म जहाँ जन्मेँ हुर्केँ त्यो किसानमा अहिले पनि तपाईँहरू जस्तै खेतीपाती मेरो घरमा पनि चल्छ, पशुहरू पनि गाई भैँसी पनि छन्, मेरा करेसबारीहरू पनि छन्, मेरो खेती प्रणाली पनि छ। र काहीँ कतै नारायण लिफ्ट भएन भने खगेरी लिफ्ट नाताबाटै सञ्चालनलाई गाह्रो पर्ने भए हुनाले म के अंशको यसको तपाईँहरूको जनप्रतिनिधि मात्रै नभइकन यो नारायण लिफ्टको एउटा उपभोक्ता समितिको सदस्यको तर्फबाट म सबैलाई देवाकालीन नमस्कार गर्न चाहन्छु। पूर्वोक्त साथीहरूले धेरै महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ र म धेरै गहिराएर जान चाहन्न। म लामो समयसम्म खगेरी लिफ्टमा म एउटा कार्यकालको समितिको हुँदै गर्दा बेलबाजी यहीँ अध्यक्ष हुँदै हुनुहुन्छ, म एउटा शाखाको प्रतिनिधित्व गरेर मूल समितिको सदस्य काम गरेको। अहिले मैले भने 16 सालबाट 24 साल हुँदै गर्दा श्रीपा सरकारबाट सञ्चालन भइसकेपछि नेपाल सरकारमा परिणत भइसकेपछि खगेरी लिफ्टलाई 48 सालतिर संयुक्त प्रणालीमा लाने कुरामा म एउटा शाखाको कलेक्टरको डेटा सङ्कलनको जिम्मेवारी आजभन्दा 32 वर्ष सिँचाइ क्षेत्रमा जनप्रतिनिधि एउटा कार्यक्रम गरेर म त्यो शाखाको पटक पटक समितिमा पनि बसेर काम गरेको, तपाईँहरूको नारायण लिफ्टमा पनि एउटा सहकार्य गर्ने जिम्मेवारीमा विभिन्न पटक आएको र मूल समितिमा पनि एक कार्यकाल काम गरेको, जो बेलबाजी हुनुहुन्थ्यो एउटा कार्यकाल त्यो महत्त्वपूर्ण स्वर्णिम पनि रह्यो। मेरो स्वभाव एउटा कार्यकाल त्यहाँ गरिसकेपछि दोहोऱ्याएर त्यो ठाउँमा जाने स्वभाव चाहिँ छैन। धेरै अन्यथा नलागोस् बेलबहादुर दाई लगायत प्रभात दाई लगायत तपाईँहरू सबैलाई म स्वास्थ्य शिक्षा उपभोक्ता समिति जनप्रतिनिधि, म 54 सालको पनि जनप्रतिनिधि, जनताबाट निर्वाचित, त्यहाँपछि 3 पटक स्थानीय तहको जनप्रतिनिधि निर्वाचित भएपछि म जहाँ छु त्यहीँ नै मेरो बसोबास र स्तर मेरा गतिविधिहरू र यी भएका रहेका तपाईँ हामीसँग सँग रहेका सबै चिजहरू स्वास्थ्य शिक्षा पूर्वाधार सिँचाइ लगायतका यावत विषयहरूको सबै ठाउँमा जिम्मेवारी सामान्य हिसाबले काम गर्दै जाने क्रममा आउँदै गर्दा अहिले भरतपुर महानगरपालिकाको पहिलो कार्यकालको वडाध्यक्षको जिम्मेवार त्यो वार्डले दियो। यहाँ आएपछि महानगरपालिकामा एउटा नेतृत्वको अवसर, दलीय नेतृत्वको अवसर पनि प्राप्त भयो। अहिलेको वर्तमान नगर प्रमुखसँग त्यो बेलाको पनि संवाद छलफल गर्ने एउटा कोर टिमको व्यक्ति हो र वर्तमान अवस्थामा त्यही हिसाबले तपाईँहरू सबैले आज उपप्रमुख बनाउनु भएको छ। त मलाई लाग्यो आज 24औं साधारण सभा मैले धेरै अध्ययन पनि गरेँ, अहिले मैले सम्बोधन गर्ने कुरामा पनि धेरै कुरा राखेको छु। हामीले कति गर्न सक्यौँ, हामीले परिवर्तन कति गऱ्यौँ भनेर फर्केर आफैले आफैलाई मूल्याङ्कन गर्नु पर्ने पनि आवश्यक छ र हाम्रो जिम्मेवारी के के हुन् र हामीले के के गर्न खोजिरहेका छौँ। मैले भने अहिले म 32 सालदेखिको नगरमा म 22 वर्षको उमेरमा सामाजिक कामबाट निस्केको मान्छे, त्यो बेला म 22 वर्षको थिएँ लगायत गरेको हिसाबमा यी सिँचाइका प्रणालीका बारेमा मोटामोटी थाहा छ। कसरी उपभोक्ता समिति गठन प्रक्रिया, धेरै पटक खगेरीको परिषद तपाईँहरू जस्तै पार्षद भएर म 74 सालको वडाध्यक्ष भएपछि मात्रै छोडेको, नत्र बेलबहादुर लगायत सबैलाई बनाउने कुरामा एउटा भूमिका निर्वाह भएको, आफू नै प्रतिनिधित्व भएर आइरहने भएको। र जुन रूपमा हामी यो पश्चिम चितवन खगेरी र नारायणी लिफ्ट यसले यो चितवनको समृद्धि र विकास र जनता र नागरिक किसानको होइन, यो भरतपुर अथवा चितवनको समृद्धि र विकासको लागि मुहार फेर्ने, हँसिलो मुहार बनाउने हामी सबै किसान त यहाँ प्रतिनिधित्वमा रेख गरेका छौँ। कसले कोदालो र कसले हलो बोकेर हामी बारीमा कहाँ पुगेका छौँ र? हामीलाई त मधेसतिरका 12 वर्ष रौतहटको नआयो भने हाम्रा 2-3 कट्टा जग्गा पनि रोपिँदैन, थन्काउँदैनौँ। हामी त्यो अनुभूति बोकेर आएर गरिरहेका हामी त्यो किसानको नेतृत्व गर्ने गरेका छौँ। तर कति गर्न सक्यौँ हामीले? हिजोका यो तपाईँहरूको 7000 हेक्टर, हाम्रो 6000 हेक्टर खगेरी त्यसका अन्तिम गन्तव्य कहाँ थिए, त्यसका मुहान कहाँ थिए, आज ती कुन अवस्थामा छौँ। तर नेतृत्व हामी निरन्तर अहिले दोष लागेको जस्तै हो। तपाईँहरू उपभोक्ता समिति जनताको नेतृत्व गर्ने तपाईँहरूले हो परेको अप्ठ्यारो जति हामी चाहिँ बजेट आउँछ त्यसको व्यवस्थापन जानकारी गर्ने, हामी चाहिँ रेखदेख गर्ने हो भने जस्तो म चाहिँ त्यो सवालमा सहमत छैन। तपाईँ डिभिजन प्रमुख चितवनको आज विभिन्न कार्यालय खगेरी र नारायणीको डिभिजन प्रमुखको स्वर्गारोहण कार्यालय पदपूर्ति भएको छैन, त्यसको रिक्तता रह्यो होला, तर जिम्मेवार तपाईँ कहाँ आएको छ? ती सबै विषयहरूलाई कसरी सबै जान्दैनन्, ती तलब भत्ता खानेहरू यहाँहरू होइन, काहीँ कतै मिटिङ भत्ताहरू काहीँ कतै हुन सक्ला। र कतिले आफ्ना घरका व्यवहार छोडेर, घर व्यवहार छोडेर पनि जनता र नागरिकमा एउटा सामाजिक ध्येयमा भावमा लत लाग्यो, त्यो नबिना बस्न नसक्ने परिस्थितिका पनि हुन भएको छ। र आफ्ना सबै त्यागेर पनि सामाजिक काममा लागेर जनता नागरिक भने हिँड्नु भएको छ। तर सबै कुरो ज्ञान हुन सक्दैन। मलाई तपाईँहरूको आज यो बैठक कार्यालयको प्रमुख र यो नारायण लिफ्टको उपभोक्ता समितिको बैठकको पहिलो अन्तर्क्रिया हो कि भने जस्तो लाग्यो। बिचमा छलफल तपाईँहरूको बजेट कति छन्, काम कारबाही के के भएका छन्, गर्नुपर्ने कार्य के के छ र हामीले अब आफ्नोभन्दा माथिल्लो तालुक अड्डामा जानुपर्ने कार्य के के छ, हाम्रो कार्यविधि ऐन के छन्, हाम्रा योजना रणनीति के छन्। तपाईँहरूको समितिले बनाएको मैले हेरेँ, सचिवले प्रस्तुत पनि गर्नुभएको छ। अवसर र चुनौतीका 4 बुँदा र चुनौतीका 7 बुँदा लगायतका भावी रणनीतिको बारेमा मैले सरस्वती हेरेको छु, त्यो 7 बुँदा लगायतका छन्। ती कुरा ठोकिने हिसाबमा मलाई चाहिँ जनप्रतिनिधि नभनेर नभन्दै हुन्छ। म अहिले पनि तपाईँहरूको उपभोक्ता हो, यो कालखण्डमा त्यसको काम पनि गरेर आएको र यो विषयमा चितवन जिल्लामा सिँचाइ, यहाँ हुग्दी खोलाको कुरा, बागमाराका कुरा मैले त्यो बेलामा पनि सुने गरेँ होला। धेरै मिटिङमा बेलबाजीका अध्यक्षतामा संयुक्त मिटिङ पनि चल्यो, नारायणी होइन नारायण लिफ्ट लगायतका र खगेरीका बिचमा पनि हाम्रो संयुक्त डेलिगेसन टोलीदेखि लिएर निरन्तरता अहिले बधाई पनि खानु भएको छ, नेतृत्व पुग्नु भएको छ। अहिले नारायण लिफ्टले राष्ट्रिय महासङ्घमा पुग्नु भएको छ। विगतमा खगेरीले को अध्यक्षले केन्द्रीय महासङ्घको नेतृत्व गर्नुभएको थियो, जो टिकराम दाहाल हुनुहुन्छ, अझै नै हुनुहुन्छ। र आज तपाईँ राष्ट्रिय महासङ्घ छ, त्यसले तपाईँले मैले खगेरी अथवा नारायण लिफ्टलाई मात्रै होइन, चितवन जिल्ला होइन सिङ्गो देशको सिँचाइ व्यवस्थापनलाई जनताको तहगत जहाँ जहाँ आवश्यक पर्छन् ती सरकारहरूलाई घचघचाउने र त्यसको मर्म र भावना अनुसारले विकास निर्माणका बारेमा अहिले हाकिम साहबले भनेको जस्तै कसरी राज्यको पैसा आउँछ त्यसलाई कसरी कुन तहबाट घुमाएर गोजिहाल्ने भन्ने रणनीतिले होइन, त्यसलाई समृद्ध र विकासको लागि राष्ट्रसेवक कर्मचारीलाई पनि दायाँ र बायाँ राखेर सही सही सहकार्य गर्ने गरेर तपाईँकै जिम्मेवार के कतै हो, गर्न सक्ने हो कि होइन, होइन भने त्यसलाई तहगत रूपमा हामी उपभोक्ता समिति चाहिँ परेका सबै समस्या जनता र नागरिकका लागि ढाल बनेर उभिदिने अनि राष्ट्र सेवक कर्मचारी तलब भत्ता र गाडी घुइकाएर रमाइलो गरेर फेरि फर्काएर त्यतै हो भनेर देखाउने प्रविधिको काम चाहिँ हुनु हुँदैन। र जम्मै जनता र नागरिक उपभोक्ताप्रति मात्रै देखाएर आफू पन्छिने काम गर्नुभयो भने तपाईँले आफ्नो जिम्मेवारी र कर्तव्य निष्ठा र तपाईँको राष्ट्र सेवक कर्मचारीको भावप्रति तपाईँतिर झल्किँदैन भन्ने मेरो पनि बुझाइ छ। मैले लामो तपाईँको बुझेँ सुने, त्यस कारणले मैले तपाईँलाई यति भने तपाईँ पढे लेखेको मान्छेले पक्कै बुझ्नुहुन्छ। र अब सहकारी जनता र उपभोक्तासँग तपाईँको यही कारणले तपाईँ डिभिजन प्रमुख बन्नु भएको छ, नत्र भए भने तपाईँलाई डिभिजन प्रमुखको यहाँ आवश्यकता थिएन। यहाँ सिँचाइ चितवन जिल्लामा भएका सिँचाइ प्रणालीलाई व्यवस्थापन गर्ने कुराको बारेमा भएका यी संस्थाहरू र यी जनता र नागरिक भएको कारणले तपाईँहरू जस्ता धेरै आए, धेरै आउनेछन्। अहिले तपाईँ हुनुहुन्छ, त्यसलाई जुन बेलासम्म गर्ने हो त्यही तहबाट यी जम्मै हिजो छोराछोरी जम्मै चिन्छु मैले धेरै जसोको, सबै विदेश हुनुहुन्छ, धेरैका घरमा एउटा न एउटा विदेश छ। हिजो लामो समयसँग यसको अहिले भने 46 वर्षसम्म यो खगेरी यो नारायण लिफ्टतिर ऊ 64 वर्ष भयो। यो 46 वर्षको इतिहास नारायण लिफ्टमा यी उहाँहरूको अनुहार सधैँ यहाँ उपस्थिति छ। त्यस कारणले मैले यति कुरा राखेँ। र अब यसको व्यवस्थापन गर्ने कुरालाई मैले उपभोक्ता समितिको अध्यक्ष लगायत बेलबहादुर दाईतिर गुरुतिर फर्केँ। अब तपाईँहरूले अलिकति कसेर यसलाई कसरी मुहार फेर्न सकिन्छ, यसलाई कसरी संरक्षण गर्न सकिन्छ, यसका कुरा धेरै अतिक्रमणका कुरा पनि आए। हिजो जति अतिक्रमण भए, यहाँ कति बाटा यो यसैको माध्यमबाट हामीले भोगचलन गरेर व्यवहारिक बाटो चलन चल्तीको बाटोले लिएर गयौँ। आज बर्खा आएपछि अलिकति पानी अहिले सुक्खा भयो, पानीको अभाव हुन्छ, अलिकति पानी आउने बित्तिकै डुबानको फेरि समस्या छ। ती हिजोका नसाहरू, पानीका नसाहरू हामीले थुन्यौँ र हामीले अन्य प्रयोजन गऱ्यौँ र हामी वैकल्पिक ढल विकासको गुरु योजना बनाउनु पर्ने बाध्यता परिस्थिति भएको छ। त्यो हाम्रो कारणले बनिएको हो। हिजो लामो समयमा जनप्रतिनिधिविहीन भयो, कर्मचारी तन्त्र रहे, त्यसमा धेरै विकृत र विसङ्गतिका कुराहरू र पसे र अहिले ती कुरालाई नयाँ जनप्रतिनिधि आइसकेपछि, लोकतन्त्र गणतन्त्र आइसकेपछि कसरी समृद्ध र विकास गर्नुपर्छ भन्ने पाटो तपाईँ धेरैलाई थाहा छ। 7 वर्ष अगाडि यही चितवन भरतपुर महानगरपालिकाको गतिविधि के थियो, सबै सम्पूर्ण भएर तपाईँहरू सबैको सम्पन्न भयो भन्ने मेरो भनाइ होइन, तर 7 वर्ष अगाडि भएको चितवन अथवा भरतपुर महानगरपालिका अहिलेको वर्तमान परिस्थितिमा पूर्वाधारदेखि लिएर सिँचाइमा चाहिँ त्यो यो प्रणालीलाई चाहिँ समन्वय यो अलग अलग ढाँचाको भयो कि यो सिँचाइ कार्यालय विभागसँग समन्वय गर्ने, उपभोक्ता समिति त गठन गर्नुपर्ने, जनप्रतिनिधिसँग त्यति तालमेल नमिल्या हो कि भन्ने यहाँ बस्दै गर्दा त्यो विगतमा प्रदेश लगायतको लिएर आएर 39 करोडले अहिले तपाईँहरूको त्यो विद्युत के भन्छ त्यो उसलाई मिलाउने कुराको बारे भएपछि त्यो पनि अहिले हस्तान्तरण गर्न सफल भइरहेको छैन। हस्तान्तरण कन्ट्र्याक्टरले गरिरहेको छैन, त्यो मलाई थाहा छ। वैशाख 13 गते पानी छोड्दा तपाईँ पछि आउनुभयो, म पनि मेरो पनि उपस्थिति त्यही थियो। यी व्यवस्था 46 सालसम्म र आज 24 साधारण सभा आउँदै गर्दा त्यसको इन्टेक अथवा हेडबक्स अहिलेको समस्या हो, भर्खर निस्केको हो। तपाईँ हामी सबै यहाँ नेतृत्वमा छैनौँ, किन विगतमा हामीले त्यसलाई प्रयत्न गरेनौँ? हामी 24 घन्टा चलाउन किसानलाई मैले देख्छु, म फुलबारीतिर जाँदै गर्दा फर्किँदै जाँदा गएको साल साउनको आखिरीतिर पनि त्यहाँ पानी थिएन। राधापुरतिरको जो असारा रोपिने बर्सातको कारण यो नारायण लिफ्टको भर पर्दै गर्दा साउनमा बिउ डढेर गइसकेको छ। राधापुर फुलबारीतिर भीमसेनतिर लगायतका ठाउँहरूमा ती ठाउँहरूको अवस्था कस्तो छ अनि ती व्यवस्थापन नगरिसकेपछि त्यसले बिउ आएका अहिले 4 नम्बर वाडामा कुलो भत्काए, बेलामा काम छैन, पछि डुबाउने बेला पानी त्यो नारायण लिफ्ट किन चाहियो भन्ने परिस्थिति जनता र नागरिकमा पर्न नै सक्छ। त्यो पनि एउटा कारण तपाईँ हाम्रै कारणले हो। राष्ट्र सेवा कर्मचारी र तपाईँ हामी उपभोक्ता समितिको संयुक्त भूमिका निर्वाह जिम्मेवारी र ध्यान नदिँदै गरेको कमी कमजोरी कारणले भयो भन्ने मेरो बुझाइ छ। र हामी स्थानीय तहको पनि हामी कहाँ कति हामीले भूमिका कति गऱ्यौँ, तपाईँहरू कति समन्वय गर्नुभयो र हामीले के के गर्नुपर्ने थियो, तपाईँहरूले के के निर्णय गरेर के के सहयोग गर्नु कुरालाई महानगरपालिका ल्याउनु भयो, सरकारका 3 तहमा कहाँ कहाँ पुग्नुभयो, पुग्नु भयो होला कहीँ भएन होला। भरतपुर महानगरपालिकाले अब बाह्रै मास 24 घन्टा पर्यावरण लगायतका वातावरणका कुरा अहिले हिजोको 4 नम्बर लगायतका मङ्गलपुरदेखि माथिका बोट बिरुवाहरू किन ढल्यो होलान्? एउटा सामान्य बर्सात आउँदै गर्दा सडकमा टिकौली जङ्गलमा किन ढल्यो होला? लामो सुक्खा भयो, जराले माटो छोड्यो र हावा त्यो पानी परेन, 7-8 महिना पानी परेन, त्यो जाम त्यसले समात्न सकेन, नसकेपछि सामान्य हावाले ढल्नलाई बाध्यता परिस्थिति ती ढलेका हुन्। हामीले निरन्तर सिँचाइको व्यवस्थापन, पर्यावरण वातावरण लगायतका हरियाली बनाउने कुरालाई कृषिको उपासलाई मात्रै होइन, तपाईँहरूले करिब करिब 1 अरबको वार्षिक आम्दानी किसानहरूको उसले भित्राउनु भएको छ भन्नुभएको छ। एउटा फलदायी कुरा र यसले आफूलाई मात्रै नभएर देशको एउटा यो मध्य भागमा रहेको उर्वर कृषि भूमि हो चितवन जिल्ला। मनसुली धानले देशव्यापी रूपले एउटा मारे पहिचान बोकेको जिल्ला हो चितवन जिल्ला। भरतपुर महानगरपालिकाभित्र अन्तर्गत रहेका अहिले नै कृषि र पशु दुधमा आत्मनिर्भर भएको छ, माछामा आत्मनिर्भर भएको छ, पोल्ट्रीको हब छ। किसानहरूले उत्पादन तोरीको अहिले देख्दै गर्दा तोरीको पनि यो हब जिल्ला हो। यसलाई व्यवस्थापन गरेको कुरा सिँचाइ महत्त्वपूर्ण हो। त्यसले धेरै कुराहरू छिमे आफूले गर्न सके पनि छिमेकीले हरियो बोट लगाइदियो, फर्सीको एउटा बाली लगाइदियो भने त्यसले स्वच्छ हावा फाले, खानै नपाए, मुन्टै खान नपाए, दानै खान नपाए पनि त्यसले हरियो र आँखालाई हरियो पार्छ भन्ने अदृश्य रूपले छिमेकीलाई धेरै फाइदा पुग्छ।
त्यस्तै दुईटा प्रणालीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेन भने अहिले जल सिँचाइ, भूमिगत सिँचाइ तपाईँहरूको परिसरभित्र राख्नुपर्ने परिस्थिति आएको छ। जसले मकवानपुर र चितवन जिल्लालाई हेर्छ, यो पृथ्वीलाई छ्या छ्याबाट दुलो पारेर र त्यसलाई पनि सतही सिँचाइले रिचार्ज गरेन भने फाल्दैन भन्ने कुरा आइसकेको छ। त्यो पनि त वैकल्पिक स्रोतको एउटा थायी स्रोत त रहन्छ नि त। र हामीले यी सिँचाइलाई, खगेरीलाई कसरी व्यवस्थापन गर्ने कुरा र अब वैकल्पिक स्रोतको लागि अब तपाईँहरूको आजको बैठकले र तपाईँहरूको अब बस्ने बैठकले मानव तपाईँको तिनै तह नेपालका तिनै तहको सरकारमा पुग्ने गरी र विशेष गरेर भरतपुर महानगरपालिकामा घचघचाउने गरी जिम्मेवारी र दायित्व उसले आफ्नो तहबाट कति गर्न सक्छ र आफूभन्दा सम्बन्धित निकायसँग, राज्यको माथिल्लो निकायसँग कसरी गर्न सक्छ, यससँग सम्बन्धित कार्यालयसँग विगतसँग कसरी डिल गर्न सक्छ भन्ने पाटोमा तपाईँहरूले घचघचाउनु पर्ने आवश्यक छ। म त्यसमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ धेरै कुरा त नगर प्रमुखले गर्यो अरे भन्छन्, त्यो पनि होला, अब नेतृत्वको हुने कुरा त स्वाभाविकै हो। यहाँ त प्रणव दाइले गर्यो, यहाँ गर्यो, सबैले कहाँ देख्छ त्यो परिस्थिति होला त। तर त्यति मात्रै होइन, सबै कुरा त्यहाँबाट मात्रै हुँदैन। समय बदलिएको छ, हामी त्यसलाई परिवर्तन गरेर जानुपर्ने आवश्यक पनि छ। र त्यसकारण मैले के भने, भरतपुर महानगरपालिकाले आफ्नो जिम्मेवारीबाट पछि जा पर्दैन। अहिले तपाईँले भन्नुभयो।
धन्यवाद। आजका हाम्रा प्रमुख अतिथिबाट धेरै कुरा नभने गरिमामय एउटा यो लिफ्ट सिँचाइ सञ्चालनमा यसको लागि सहयोग नगरपालिकाबाट हुन्छ भन्ने एउटा आश्वासनसहित एउटा सुझावसहित एउटा प्रतिबद्धता जुन व्यक्त गरेर जानुभएको छ, यहाँको लागि म धेरै धेरै त्यो गरिमामय सम्बोधनको लागि म उहाँलाई धेरै आभार प्रकट गर्दै अब म कार्यक्रमको अन्तिममा आजको हाम्रा प्रमुख अतिथिज्यूलाई यो कार्यक्रम पहिलो सत्र समापन गर्नुभन्दा अगाडि यो मायाको चिनो अध्यक्षज्यूबाट प्रदान गर्ने कार्यक्रम रहेको हुँदा म मायाको चिनो प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनु हुन म आजको हाम्रो यो 24 वार्षिक साधारण सभाको पहिलो सत्र उद्घाटन सत्रको अब धन्यवादसहित समापन मन्तव्य राखिदिनु हुन म आजका सभापति नारायणी जलउपभोक्ता समितिका अध्यक्ष श्री पूर्णबहादुर राणाबहादुरज्यूलाई हार्दिक अनुरोध गर्छु।
नारायणी लिफ्ट सिँचाइ जल उपभोक्ता समिति वार्षिक साधारण सभा नारायणी लिफ्ट तथा खगेडी व्यवस्थापन तथा चितवन डिभिजनका प्रमुख हरिप्रसाद गुरागाईज्यू, त्यस्तै वडा नम्बर 4 देखि 12 सम्मका महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, त्यस्तै खगडी नगरका अध्यक्ष तथा सामाजिक अभियन्ता बेलबहादुर गुरुङज्यू र मेरा कार्य समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, आज यो 24औं साधारण सभामा उपस्थित हुनुहुने हाम्रा नारायणी लिफ्ट अन्तर्गतका सभासद प्रतिनिधि तथा पौवा किसान दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज हामी एउटा साधारण सभाको रूपमा उपस्थित भएका छौँ र हाम्रो यो साधारण सभा सालिन्दै हामीले अहिले सम्मान गरेर आएका छौँ। यो साधारण सभामा हामीले एक वर्षसम्म गरेका आय व्यय, आम्दानी खर्चको हिसाबहरू दिने लिने र सुनाउने काम हुन्छ र त्यसैले यहाँहरू सबैलाई जानकारी होस् भन्नको निमित्त साधारण सभा गरिएको हुन्छ। वास्तवमा आज धेरै कुराहरू यहाँ आयो। हाम्रो प्रमुख अतिथि हामीले जो ल्याएका छौँ, पाएका छौँ, उहाँले यही चितवनमा बसेर अब तपाईँको उहाँले अघि आफ्नो भाषामा पनि भन्नुभयो, मैले उहाँलाई यो रूपमा दिनेको छु। गाउँ पञ्चायतको सदस्य, गाउँ पञ्चायतको तपाईँको प्रतिनिधि र खगडी नगरको प्रतिनिधि लगायत पार्टीको तपाईँको प्रमुख र तपाईँको अहिले योभन्दा अगाडि उहाँ तपाईँको महानगरपालिकाको सदस्य पनि हुनुहुन्थ्यो, अहिले फेरि उपमेयर हुनुभएको छ। कार्यकक्षले अस्ति अस्तिको व्यवहारले त्यसो भएर पनि हामी नगएको कति गइराख्ने बेकार यहाँ किन बनाइस् भन्नुहुन्छ, कहाँ बनाउनु? हाम्रो घर यहीँ हो, हाम्रो ठाउँ यहीँ हो। अहिले मैले तपाईँको 52 सालदेखि गुलराज दाई मर्नुभयो, त्यसपछि म हो अध्यक्ष 59 सालदेखि। ल हामीले यही पूजा गरेर भयो त। अब गरिब हुन्छ अरे, आइसी एसी चाहियो अरे, के चाहियो अरे, तपाईँको पो सबै कुरा छ र। अहिले यहाँ गयो भने एसिया बस्छ, त्यहाँ गयो भने एसिया बस्छ, उहाँ गयो भने एसिया बस्छ, गाडीमा गयो भने एसिया बस्छ, हाम्रो केही पनि छैन, एसी नै बेसी। त्यस्तो कुरा हो। हाम्रो यही किसान हो, यहीँ तपाईँको घाम खान्छन्, यहीँ लड्छन्, यहीँ मर्छन्, किसानको काम त्यही हो। त्यही कारणले ल मैले छोट्याएँ। हजुरले अब नगरपालिका तर्फबाट राख्नुपर्ने कुराहरू राखिदिनु भयो। भोलि अगाडि बढ्ने कुरामा अब जति गाली गरे पनि फेरि त काम कुरो त यहीसित गर्नु पऱ्यो क्या अरे। अब हाकिम उहाँ भइन्जेल त वहीँसित गर्नु पऱ्यो, जति रिस उठे पनि के गर्ने, बुढाबुढीको जस्तो हुँदो रहेछ क्या, बुढाबुढी कल गरे गरे बेलुका त फेरि मिल्नु पर्ने, त्यस्तै जस्तो अब हाकिमसित पनि अब उहाँसित पनि काम लिनै पर्यो, हामीलाई पनि उहाँले पहिला काम कजाउनै पर्ला। यिनै कुराहरू राख्दै विशेष गरेर सबैजना यहाँ उपस्थित आज सबै हुनुभयो, यसको लागि म समितिको तर्फबाट धन्यवाद दिन्छु। र उपमेयरले प्रमुख अतिथिले जे कुरा राख्नुभयो अत्यन्त सान्दर्भिक व्यवहारिक कुराहरू राख्नुभएको छ। हामी सबै सल्लाह गरेर हाकिमसँग सल्लाह लिएर उहाँहरूलाई हाम्रो माग पेश गरौँला। यिनै कुराहरू राख्दै विशेष गरेर अब एकछिन तपाईँहरू धेरै बेर बस्नुभयो, खाजा पनि खाएर दोस्रो सत्र हामी पछि गरौँला। यो सत्रलाई यहीँ सबैलाई धन्यवाद दिँदै अतिथिहरूलाई, वडा अध्यक्षहरूलाई पनि, वडा अध्यक्षहरू पनि फुतु फुतु के अलिक नपत्याए जस्तो हिसाबले जानु पनि पर्ला, फेरि भोलि गाली गर्ला भनेर के अहिले बिस्तार बिस्तारै आउने, अहिले सकिने बेला पनि आइरहेको छ, त्यस्तो पनि भइरहेछ। तपाईँहरू पनि आफ्नो आफ्नो वडाको प्रतिनिधिहरू, वडा सरकार हो, वडा सरकारलाई अलिकति सजग बनाएर हिँड्नुहोस्, त्यसो भयो भने नगरलाई पनि सजिलो हुन्छ। यिनै कुराहरू मैले राख्दै पहिलो सत्र तपाईँहरूको अनुमतिले यहीँ तपाईँको स्थगन गर्दै दोस्रो सत्र चलाउने शर्तमा तपाईँहरू खाजा खाएर अरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।